सम्पूर्ण हाम्रो जिजेल फ्यामिलीमा जय गुरु कनी गुड मर्निङ, सेवारो, सेवान्ने, फापुला। अब नानीहरू अहिले बिहानको पिटी पिरियडको लागि तयार छ। अलि मौसम चाहिँ धुम्म धुम्म छ। मैले आधा घन्टा यिनीहरूको पोस्टपोन गरिदिएको छु टाइम। बाँकी बिमारी पार्टी त मन्दिरमा पठाएको छु, मन्दिर साफसफाइ गर्नु, भगवान्ले आशीर्वाद दिन्छ भनेर। त्यसमा प्राय प्राय पुरानै बिमारीहरू छ, ठग बिमारी पनि छ। भविष्य बिग्रिन्छ त केटा हो, ठग बिमारी भयो भने, होइन? आफूले आफूलाई कम्फर्टेबल बनाउनु पर्छ नानी हो, होइन? आफूले आफूलाई कम्फर्टेबल बनाउनु पर्छ। म सक्दिनँ भन्ने कुरा गर्नु हुँदैन, किनभने हामी यहाँ कुद्नै आएको नि त, ट्रेनिङ गर्नु आएको कि म एउटा पोजिटिभ विचारधारा लिएर आएको भन्ने सोच हुनुपर्छ। किनभने म लाउरे हुनु आएको नि त यहाँ। लाउरे हुनुको लागि त स्ट्रगल गर्नुपर्छ। यहाँ बिचरा आमा बाबाले कति दुःख गरेर चाहिँ तिमीलाई यो जग्गामा ल्याइ पुऱ्याएको छ। कतिलाई सुधार केन्द्रमा लाँदाखेरि कति खर्च हुन्छ होला, तर यो त सुधार केन्द्र होइन नि, त्यो त लाउरे केन्द्र हो। सुधार केन्द्रमा 3 तालसम्म पुऱ्याएर पनि यहाँ ल्याएको थियो जिजिएलमा। तर हामीले त्यस्तो लाइन तोड गरिदिएको छौँ यहाँबाट, हामीले लाइन तोड गरिदिएको छौँ। यो सक्लो नानीहरू हो। तर बाबु तिमीहरूलाई आमा बाबाले कति दुःख गर्नुहुन्छ, होइन? तिमीहरूको लागि नै त हो। आमाले 9-9 महिना पेटमा राखेर संसार देखाएको हुन्छ है। मेरो छोराछोरी राम्रो भोलिको दिनमा अगाडि बढोस्, एजुकेसन राम्रो होस्, गभर्मेन्ट सर्भिस होस्, गभर्मेन्ट इम्प्लोइमेन्ट होस् भनेर बिचरा कति उहाँहरूले गर्नुहुन्छ। हामी सबैले नै गर्छौँ। कति भन्ने गर्छ नि हाम्रो नेपालीमा, मदौरेले माड खायो भने मात्रै बिमारी जाति हुन्छ, होइन? र कति त्यस्तो हुन्छ। र नानी बाबु हो, मेहनत गर्नुपर्छ बाबु हो। तिमीहरूलाई यहाँ देखेर कतिजना तिम्रो गाउँघरको दुश्मनहरू यति साह्रो चिडिरहेको छ, घर घर लानु किन गएको त्यहाँ, के पाउँछ, के गर्छ भन्छ। त्यस्तो मान्छेहरूलाई देखाउनुपर्छ तिमीले। त्यस्तो मान्छे हामीसँग जल्ने त कति मान्छे छ, कति चाहिँ नराम्रो होला। हामीले गोर्खालीको छोराछोरीको लागि नै त हामीले यो गरेको। कुबाटोमा जानुभन्दा त सुबाटोमा ल्याउनुको लागि हामीले यो कोसिस गरेको नि, होइन? हामीले के गल्ती गरेको छौँ र? तर हाम्रै गोर्खालीहरू हुन्छ खुट्टा तान्नेहरू। हामीले 5 वर्ष भयो हाम्रो फेसबुक पेजमा धेरै नराम्रो कमेन्ट्सहरू गर्छ कतिले। त्यो मान्छेहरू चाहिँ राम्रो होइन, राम्रो सोच भएको, किन गोर्खालीको धब्बा हो त्यो चाहिँ, गोर्खालीको धब्बा हो। यही कारणले गर्दाखेरि चाहिँ गोर्खाली हाम्रो एक आपसमा कहिले पनि अगाडि नबढेको कारण त्यो हो। अरू जातको हेर्नुहोस् त, गुजरातीहरू हेर्नुहोस्, बङ्गाली हेर्नुहोस्, उनीहरू आफ्नो सन्तानलाई कसरी अगाडि बढाउँ भन्ने सोच राखेको हुन्छ। हामी गोर्खाली मात्रै यस्तो हो, हामी आलु हो, हामी जहाँ मिल्छौँ। यो कुराहरू हामीले बुझ्नुपर्छ बहुत कुरो।